सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आजको प्रदेश सभा बैठक सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 को प्रदेश सभाको शुक्रबार बसेको बैठकमा सांसदहरूले जनतासँग जोडिएका विभिन्न समस्याहरूको बारेमा सरकारलाई ध्यानाकर्षण गराएका छन्। उनीहरूले बाराको निजगढमा निर्माण हुने राष्ट्रिय गौरवका आयोजना, अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा विभिन्न खालका अडचनहरू देखिन थालेकोले प्रदेश सरकार दृढ हुनुपर्ने बताएका छन्। प्रदेश सभाको बैठकमा विशेष समयमा बोल्दै नेकपा सांसद ज्वाला कुमारी शाहले एक दशक अगाडिदेखि अध्ययन अनुसन्धान हुँदै बाराको निजगढ बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थलले सिँगै संसारसँग प्रदेश नम्बर 2 लाई जोड्ने भएको हुँदा अन्तर्राष्ट्रिय विमानस्थल चाँडै निर्माण गर्न सङ्घीय सरकारलाई प्रदेश सरकारले दबाब दिनुपर्ने बताउनुभयो। बैठकमा बोल्दै सङ्घीय समाजवादी फोरम नेपालका सांसद रामशिष यादवले वातावरण संरक्षणमा सरकारले काम गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदा 24 लाख बोट बिरुवा काटिने भएको हुँदा यसको वातावरणमा निकै असर पर्ने बताउनुभयो। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका शिवचन्द्र चौधरीले प्रदेश नम्बर 2 मा शान्ति सुरक्षाको अवस्था कमजोर हुँदै गएकोले शान्ति सुरक्षा सुदृढ पार्न प्रदेश सरकारसँग माग गर्नुभयो। उहाँले मङ्सिर 26 गते हुन लागेको रामजानकी विवाह महोत्सवको क्रममा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ आउने हल्ला व्यापक रूपमा भएकोले यसबारे जानकारी दिन सरकारसँग माग गर्नुभयो।
20% लिन्छ, कुनै आइएनजिओले 15% लिन्छ। त्यस्ता प्रावधान राखेर चाहिँ करोड करोड रुपियाँ चाहिँ एनजिओहरूले दिएको हुन्छ। तर त्यो एनजिओ भनेको एउटा प्राइभेट संस्था हो, गर्नु त विकासकै काम गर्छ, तर कति गर्छ त्यो नेपालीलाई थाहा छ। यहाँ चाहिँ नेपाल सरकारको बजेटको बराबर चाहिँ एनजिओ आइएनजिओहरूको चाहिँ नेपालमा बजेट आउँछ, तर त्यो कहाँ भइजान्छ कतै पनि देख्दैन। खैर त्योसँग मलाई मतलब भएन। मतलबको कुरो के छ यहाँ चाहिँ, त्यसमा चाहिँ लक्ष्मीया गाविसमा व्यापक चर्चा रहेको कि शेष नारायण यादवजी, उहाँ पनि फोरमकै हुनुहुन्छ, उहाँलाई चाहिँ मुख्यमन्त्री कोषबाट 15 लाख रुपियाँ चाहिँ म्याचिङ फन्ड बापत चाहिँ प्रदान गरियो। यो मेरो विचारमा चाहिँ यो बहुतै गलत कुरो हो, नेपालको संविधानको विपरीतको कुरो हो। यसमा चाहिँ दिन सक्नु वा दिन सक्नुहुन्छ भने नियम बनाऊ।
बैठकमा बोल्दै राष्ट्रिय जनता पार्टी नेपालकी सांसद रानी शर्मा तिवारीले अब केही दिनमा नै मधेसमा चिसो बढ्ने, शीतलहरले जनजीवन प्रभावित हुने भएकोले हुँदा अगावै सतर्क रहन प्रदेश सरकारलाई आग्रह गर्नुभयो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले आ-आफ्नो क्षेत्रमा जनतासँग जोडिएका समस्याहरूको बारेमा सरकारलाई ध्यानाकर्षण गराएका थिए। बैठकमा बिन्देश्वर प्रसाद यादव, भीमा यादव, मन्जु यादव, रविन्द्र बैठा, शत्रुघ्न महतो, लालबाबु शाह, उपेन्द्र महतो, वीरेन्द्र प्रसाद सिंह, दिलीप शाह, ज्वाला कुमारी शाह सहितकाले आफ्नो क्षेत्रगत समस्याबारे सांसद मार्फत सरकारलाई ध्यानाकर्षण गराएका थिए। बैठकमा सत्तापक्षका सांसदहरूले मधेस आन्दोलनको क्रममा सप्तरीको मलेठ घटनाबारे राष्ट्रिय मानवाधिकार आयोगले बुझाएको प्रतिवेदन विवादित रहेको र प्रदेश सरकारले घटनाबारे छानबिन गर्न गठन गरिएको मन्त्री स्तरीय समितिले हालसम्म कुनै किसिमको प्रतिवेदन सार्वजनिक गर्न नसकेकोले प्रतिवेदन सार्वजनिक गर्न समेत माग गरिएको थियो। बैठकमा सभामुख सरोज कुमार यादवले सुनेर विशेष समय दिनुभएको थियो। सरकारको तर्फबाट बैठकमा डाकेका प्रश्नहरूको जवाब दिँदै प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले सप्तरीको मलेठ घटनाको छानबिन गर्न गठित समितिले सत्य तथ्य बाहिर ल्याउने भएको हुँदा अलि समय लागेको र प्रतिवेदन छिटै सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रदेशमा शान्ति सुरक्षा र सुशासन कायम गर्न प्रदेश सरकार अगाडि बढिसकेको र कानुनको अभावमा केही समस्या मात्रै हुने गरेकोले उहाँले निजगढमा निर्माण हुने अन्तर्राष्ट्रिय विमानस्थल बन्ने पक्षमा सरकार सदैव तत्पर रहेको भन्दै प्रदेश सरकारसँग समन्वय गरेर काम अगाडि बढाउन सङ्घीय सरकारलाई आग्रह समेत गर्नुभयो। जनकपुर धाममा हुने रामजानकी विवाह महोत्सवमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ नआउने विषयमा प्रदेश सरकारलाई केही जानकारी नभएको भन्दै उहाँले सो महोत्सवमा आउने जोसुकै अतिथिलाई पनि प्रदेश सरकार भव्य र सभ्य तरिकाले स्वागत र सम्मान गर्ने बताउनुभयो। लामो समयपछि बसेको बैठकमा सांसद परमेश्वर शाहले सार्वजनिक प्रशासन सम्बन्धी अध्ययन गर्न बनेको समितिको प्रतिवेदन पेश गर्नुभएको थियो भने सरकारको तर्फबाट भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सुनलले प्रदेश विद्युत सम्बन्धी विधेयक 2075 सदनमा प्रस्तुत गर्नुभएको थियो। शिक्षकहरूले विभिन्न माग राख्दै प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको निवास अगाडि धरना दिएका छन्। उनीहरूले आफूहरूले राखेको मागप्रति सरकार गम्भीर नभएको भन्दै आन्दोलित भएका छन्। उनीहरूले शिक्षकहरूको समस्या समाधान गर्नुपर्ने, शिक्षक काउन्सिल गठन गर्नुपर्ने सहितको माग राख्दै आन्दोलित भएका छन्।
सूची पनि 8मा छ, क्रमाङ्कमा पनि 8मा छ। त्यसैले नेपाली शिक्षकलाई त्यो फाप्दैन, त्यो परिवर्तन हुनुपर्छ। अनि हामीले शिक्षक काउन्सिलको व्यवस्था गरेका छौँ। शिक्षक काउन्सिलले के गर्नेछ भने शिक्षकहरूको लाइसेन्सको काम शिक्षक काउन्सिलले गर्नेछ। शिक्षकको सेवा
शिक्षकहरूले गरेको आन्दोलन र धरनाका कारणले त्यस क्षेत्रको यातायात प्रभावित भएको छ। यातायात आवत जावत गर्नमा समेत सर्वसाधारणलाई निकै समस्या भएको थियो। शिक्षकहरूले आफूहरूलाई मुख्यमन्त्री कार्यालय परिसरमा कार्यक्रम गर्न दिने भनिए पनि प्रहरीले जान नदिएपछि सडकमा नै धरना दिन बाध्य भएको बताएका छन्। शिक्षक महासङ्घले विभिन्न 26 सूत्रीय माग राखेर सरकारलाई पूरा गर्न दबाब दिएको छ। महासङ्घले स्थानीय तहलाई शिक्षा सम्बन्धी ऐन आफू खुसी बनाउन रोक लगाउनु पर्ने, कम्तीमा 10 वर्ष एउटै तह र श्रेणीको कार्यरत शिक्षकहरूलाई सामूहिक पदोन्नतिको व्यवस्था गर्नुपर्ने माग राखेको छ। तत्कालीन उच्च मावि कार्यरत शिक्षकहरूको दरबन्दी प्रबन्ध गरी थायी बनाउन प्रक्रिया आरम्भ गर्नुपर्ने, राहत शिक्षकलाई थायी दरबन्दीमा रूपान्तरण गरी दरबन्दी कार्यरत शिक्षकलाई थायी गर्न प्रक्रिया अघि बढाउनु पर्ने माग पनि उनीहरूले राखेका छन्। मिथिलाञ्चलमा दाजुभाइ तथा दिदी बहिनीको